एमालेको नेताले 38,80,000 रुपियाँ घुस खाएको खुलासा भएको छ। त्यो पनि कसले भन्दा सार्वजनिक लेखा समितिको सभापतिको स्वकीय सचिवले एकजनाको छोरीको एमबिबिएस इन्ट्रान्समा नाम निकालिदिने माथिसम्म पहुँच छ भन्दै उनको बाउबाट 38,80,000 रुपियाँ उनले घुस खाएको भनेर विराटनगरको उच्च अदालतले उनीमाथि अनुसन्धान गर्नु भनेर परमादेश नै जारी गरेको छ। यो अदालतबाट चाहिँ परमादेश किन जारी गर्नु पर्यो होला भन्ने सोच्नुभयो होला। इलाका प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले नै त्यो पीडितको जाहेरी लिन नमानेपछि अदालत पुगेपछि चाहिँ बल्ल अदालतले परमादेश दिएको छ। ल हेर्नुहोस् त, यिनीहरूले राज्य सत्ता कसरी कब्जा गरेका छन्। उक्त व्यक्ति जो चाहिँ ऋषिकेशका स्वकीय छन्, उनी चाहिँ एमाले जिल्ला कमिटी मोरङका सदस्य रहेछन्। उनी नै प्रदेशसभामा उम्मेदवारको रूपमा चुनावमा सिफारिस पनि भएका रहेछन्। यिनीहरूले 38,80,000 रुपियाँ खाएछन्। ल हेर्नु त, त्यसैलाई अनुसन्धान गर्न अहिले उच्च अदालतले परमादेश जारी गरेको छ। स्मरण रहोस्, ऋषिकेशको श्रीमती अहिले पनि फरार सूचीमा छन्। सहकारीको लगभग लगभग 15-16 करोड घोटाला गरेको भनेर तिनीमाथि आरोप छ। तिनकै श्रीमान ऋषिकेश जो माननीय हुन्, उनी चाहिँ सार्वजनिक लेखा समितिको सभापति छन्। अचम्मको कुरा छैन यो। अझै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ऋषिकेश पोखरेल त्यही व्यक्ति हुन् जसले विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङलाई कारवाही गरेर जेल हाल्नुपर्छ, अख्तियार लगाउनुपर्छ भन्ने व्यक्ति चाहिँ तिनै हुन्। ल हेर्नुहोस् त, यिनीहरूको पाप कसरी कराइरहेछ। यिनीहरू आफ्नो श्रीमती, आफ्नो स्वकीय सचिव मार्फत लाखौँ रुपियाँ, करोडौँ रुपियाँ कसरी नामिना गर्छन् भन्ने कुरा प्रष्ट देखिएको छ। यसमा सत्य तथ्य तत्काल छानबिन होस्।